के हो नि यो छ्याप्पै? स्याउ स्याउ किरा रहेछ हेर्नु यहाँनिर, त्यो सेतो खालको किरा हुन्छ नि मसिनो। यहाँ हेर्नुहोस् है काकती। यहाँ भात पाक्दैछ, यहाँ मासु पाक्दैछ। मेरो दाइलाई पाउने भाउजू त साह्रै भाग्यमानी। Hello YouTube family, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै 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 सन्चै छु। अनि आज चाहिँ हामी जाँदैछौँ फबङहरूको घर पहाड। त्यहाँनिर चाहिँ रोपाइसक्नु भएको छैन नि त। अनि रोपाइ गर्ने भनेको चाहिँ अब आकाशको पानीको भरमा मात्र हो है। अनि अब पानी त यसपालि परेको छैन। अनि त्यही भएर हिजो चाहिँ खतरा पानी पऱ्यो नि त राति। हजुर ल ल, अनि अहिले पनि खतरा पानी परिरहेको छ नि त। अनि मेलो बनाइसक्नु भइसक्यो अरे रोप्नको लागि। अनि हामी जाँदैछौँ, पछाडि भाउजूहरू, निशा दादा हुनुहुन्छ। अनि आजको मेरो भ्लगमा चाहिँ रोपाइ गरेको होइन सबै कुराहरू देखाउने छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। पानी पर्दा नि खोलामा त बाढी नै आएको रहेछ। लागेको अब मरिन्छ, हिँड्न चाहिँ उकालोमा सकिँदैन, सकिँदैन उकालोमा हिँड्नलाई, सकिन्छ कि सकिँदैन, गाह्रो हुने पर्यो आज। ल फाइनली हामी आइपुग्यौँ झन्डी डाँडा। वा यस्तो झापाको घाम गर्मी खाँदा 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 फाइनली हामी यस्तो दामी आइपुग्यौँ हो। स्वर्ग जानु पर्दैन, यहाँ आउँदा हुन्छ। हाम्रो दादा चाहिँ यता गाइड हुनुहुन्छ हो। ल ल ल ल, यत्तिको चाहिँ बुढी हुनु पऱ्यो नि त अनि। ल बिचरा दादाले ब्याग मेरो पनि बोकिदिइराख्नु भएको छ। वा हिरो देखिएको छ अरे। अहिले त बहुविवाह गर्ने फेरि नेपाली कानुन बनाएको छ नि, धेरै बुढाको तारिफ नगर्नु। म अम्मक देखेर आएको, कति पाकेको रहेछ।
म जाँड पकाउँदैछु।
ए एउटा खाँदा हुन्छ?
ए सानो नि।
ए उयो त लाग्दैन नि लिम्बूको त, के भन्छ?
लिम्बूको बाँदर त्यो छ नि।
ए छ?
हो नि, लिम्बूको बाँदर त्यो हुँदैन र?
अँ अँ हुन्छ नि।
होइन, ज्ञानीको छोरी
कस्तो पाकेको रहेछ हो नि। अनि नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
बाटीलाई तल बाटोमा भेटेको थियौँ।
बोला म त
त्यसो नभन्नु न, नाति लिएर जाँदै हुन्थ्यो। अनि यहाँ ए धान रोप्न आएको हामी।
नाति त अनि सञ्जीवको छोरा नि।
एउटा भइ हुन्छ बोजू, अहिले म खान्छु।
यो त कुहिएको छ।
कुहिएको छ?
त्यो सुँगुरले हो, यो चाहिँ हेर्नु त कुहिएको छ।
अम्मा साथीहरू हेर्नु न यहाँनिर अम्बक यति धेरै पाएको छ नि, यति धेरै एउटा बोट रहेछ है। बोजूले जाँड पकाउँदै हुनुहुँदो रहेछ हो।
अनुहारबाट चिन्छु नि मैले, ज्ञानीको छोरी रहेछ।
म ज्ञानीको छोरी हो नि, माइली।
कान्छी होइन, माइली होइन।
हजुर एउटा भए हुन्छ, हुन्छ बोजू।
यसको रक्सी पारेर कम्ती दामी हुन्छ, खान्छ। यस्तो छ
यसको रक्सी पार्नु कस्तो हुन्छ, मिठो झर्छ।
नि, यो भेला गर्नु पऱ्यो होइन,
ए यसको जाँड पकायो, जाँडको रक्सी होइन त?
पकाउनु हुँदैन। अब भेला गरिरहेको घुम्स्यायो होइन, अनि सेट्टै मर्चा मोलेर राख्यो, अनि हप्ता दिनमा रसै रस हुन्छ होइन, अनि रक्सी लिएर आउँदैन त।
ए ए ल बोजू म गएँ ल। अँ हुन्छ, एउटा भयो बोजू। कस्तो कस्तो हुन्छ भनेर नि आम्मा।
अनुहारबाटै चिने हौ,
अँ अनुहार, मेरो अनुहार त्यस्तो छ नि त नि। बोजूले अनुहारबाटै चिन्नु भयो अरे म ज्ञानीको छोरी भनेर।
किन चिन्दिनँ?
अब चाहिँ म गएको। अब्बी हुसे कस्तो खतरा लागिरहेछ है। वाउ हेर्नु यहाँ बाटोमा पनि पुरा भूतको फिल्महरूमा हुन्छ नि सिन, त्यस्तै देखिरहेछ। हामी आइपुग्यौँ भवङको घर। मलाई चिनेन कि क्या हो यसले, चाउमिनले मलाई चिनेन कि क्या हो। अब चाहिँ बल्ल आइपुग्यौँ यहाँनिर फपङहरूको घर। चाउमिनले मलाई चिनेन जस्तो छ। ओइ कस्तो ठुलो भइसकेछ चाउमिन पनि।
चामे
आमा अबि कस्तो छुच्चो पो भएछ त, चिनेन रहेछ। कति पछि आएको म। अनि खोइ फपङहरू चाहिँ हुनुहुन्छ? मेलामा हुनुहुन्छ अरे फपङहरू चाहिँ त। फपङ हेलो नमस्ते। ओ दाई भर्खर असर राख्दैछ। मलाई चिन्नुभयो? मलाई चिन्नुभयो?
चिनेको छु। हो, म यो बम्फक ल्याएको छु है।
ला खेदाउन ला हामीलाई।
यता चाहिँ हाम्रो मेरो नाना हुनुहुन्छ। हामी कति पछि भेट भयो नि, कति महिना पछि।
त्यही त नि, नना त हिलेश्वरी असार लाग्यो बल्ल।
हेर अनि बल्ल असार लाग्दैछ यहाँनिर।
अब के भन्नु, आज त खुसी, अब नाच्ने खुसी,
पानी पर्यो आज, खुसी मनाउनु न, खुसी मासु भात खाने हो होइन, खुसी मासु भात खाने हो होइन।
नाच्ने खुसी, नाचेको कुकुरले।
बाँसको कुलो हेर्नु न कस्तो मजाले बनाउनु भएको छ। पानी कत्रो ठुलो बाँस क्या यो, हेर्नु न यहाँ यत्रो पानी जाने कुलो क्या बाँसको। रोपिसक्नु भयो कि भएन भनेर हेर्न जाँदैछु। यहाँ म के अरे रोप्नु पर्यो भनेको कि रोप्नु पर्यो भनेको होइन, फबङहरूलाई खाना दिनु अरे। अनि रोप यो सक्नु यो उयो के अरे बाउसे लगाइसक्नुहुन्छ अरे होइन, अनि खाना खानुहुन्छ अरे।
अनि देऊ न, हाम्रो नि बिउ यति नै हो,
अनि मैले त्यो रोप्ने भन्दै हुनुहुन्छ।
हाम्रो नि बिउ यति नै हो। अब रोपिसक्यो।
ए सकिन आँटेछ त यो खुट्टी त, तर टाइम लाग्छ, तिनजना मात्र त हुनुहुन्छ। अनि आम्मामा यत्रो मेरो ल्याउनुपर्छ।
टाउकोमा लाग्छ नि।
टाउकोमा लाग्ला नि फेरि। ल यता नफ्याँक्नु न माथि।
ए यता नफ्याँक्नु।
पानी पर्यो।
ए लेन जस्तो
हानिदिनु, दह्रो हानिदिनु। ला ला बुहारीले फेरि आमाजीलाई पिट्ला नि।
बिउ पुगेन
यो के अरे धान रोपाइ लास्ट हो, लास्ट होइन निसा कि छ? ए तल पनि छ त।
हो र निशाला, तिमी खुट्टादेखि म टाउकोदेखि। ल गाड्ने आज, गाड्ने हो, गाड्ने आज निशालाई गाड्ने।
ल गाड्ने अरे। ला उयो होइन, यो अदुवा होइन, बेसार हो, बेसार हो।
बेसार बेसार
कति धेरै रहेछ बेसार। अनि उपर कोला खेती हजुर।
बाबा च्याउ के दिँदा यसो अलि अलि देऊ कि कागती पनि टिपेर ल्याऊ ल,
अँ कागती, अनि कागती भित्र छ त उयसमा कुहिएको छ।
त्यो कुहिएको छ, ताजा लिएर आऊ।
यहाँ हेर्नु कागती खेती साथीहरू, कति धेरै रहेछ कागतीको बोटहरू। ए म कागती लिनलाई आएको है, कस्तो चप्पल नलगाउन आएको, घोचेर यिनीहरूले झन्डै मारेन। कति कागती, कति धेरै, कति धेरै। के अरे पानी नपरेको थियो भने त होइन, ल कहाँबाट उयो गर्यो, पानी नपरेको थियो भने त यो कागतीहरू यहाँ बसेर नुन खुर्सानी ल्याएर काट्दै साँधेर खानुहुन्थ्यो। पानी परेर केही गर्न दिएको छैन क्या। यहाँ हाम्रो फबङहरूकोमा बाख्रा थोरै पाल्नु भएको छैन। बाफ्रे कतिवटा छ हौ बाख्रा यहाँनिर? 30वटा छ, 30वटा। यो सब बाख्रा हेर्नु यहाँ कति धेरै छ, 30वटा भन्दा बढी छ। आम्मामामा 50वटा थियो। आम्मामा अब यो बाख्राहरूलाई होइन, अब त्यस्तो घाँसहरू काटेर हाल्नु पनि पर्दैन। जङ्गल यत्रो पाखाहरू छ, छोडिदियो, पाखामा चरेर बेलुका आउँछ नि, घाँस हाल्नु पर्दैन नि। खोले खोले चाहिँ बिहान बेलुका दिनुपर्छ। आम्मामामामा बाख्रा। अब चाहिँ हामी गएको बिउ काट्नलाई, पानी रोक्यो। यहाँ त कसरी बोलाउनुहुन्छ भाउजू वल्लो पल्लो गाउँमा? वल्लो पल्लो गाउँ कसरी बोलाउनुहुन्छ?
ओ रेमुको कान्छी बुढो भन्छ अरे।
यसरी बोलाउनुहुन्छ होइन वारिपारी। वा हेर्नु यहाँनिर यो होक्सी होइन।
बोला बोलाउ त नि।
अब कतिजना हुनुहुँदो रहेछ खेताला त? कति धेरैजना हुनुहुँदो रहेछ त्यहाँ त। यो जति पनि तपाईँहरूले देख्नुभएको छ नि यो जोतेको, यहाँनिर चाहिँ कोदो रोप्नु हुने अरे। अनि पारी छ, पारी पनि धान रोप्नु भएको छ। अनि यता के अरे घरको मुनितिर पनि धान रोप्नु भएको छ। अनि यता रक्कोमा चाहिँ कोदो रोप्ने अरे। यहाँ अम्बक पाकिरहेको रहेछ।
ए
वाह अम्बक पाकिरहेको रहेछ। वाह अम्बक पाकिरहेको रहेछ साथीहरू। ए कस्तो पाकिरहेको रहेछ। पहाडमा घर हुनुको फाइदा।
अनि हेर न बिउ खानेको कन्नुमा राख्ने हेर न यहाँ, यो युकेबाट ल्याएको। ए
पिरा हो त्यो चाहिँ, मार्नु भयो।
हो है, यो धुँदैछु। अस्ट्रेलियादेखि ल्याएको, यतादेखि पुग्दा पनि भुवाङ हुन्छ होइन, यता पाद्यो भने यतादेखि यता जाँदो रहेछ ग्यास।
अस्ट्रेलियादेखि ल्याउनु भएको? ओ के हो?
कसलाई लडेको रहेछ? मम्मा कस्तो तर्स्यो नि हौ।
के आएको भन्नु?
ओ, यहाँ त किरा छ कि क्या हो?
किरा?
स्याउ स्याउ किरा रहेछ हेर्नु यहाँनिर, त्यो सेतो खालको किरा हुन्छ नि मसिनो। बाफ्रे कस्तो सुक्खा न सुक्खा रहेछ नि, अप्ठ्यारो हुने रहेछ। तर आउनु चाहिँ सजिलो हुँदो रहेछ नि, आउनु चाहिँ मजाले आउँदो रहेछ।
होइन हौ, अनि यसैमा राख्नु भएको हो नि त बोजू नि।
पानी परेर क्या अहिले, पानी परेर क्या आज।
ए पानी नपरेर।
पानी पऱ्यो होइन।
के होला गेस गर्नु त साथीहरू, यो के होला? मैले त हेरेको छुइनँ। आम्मामामा के हो नि यो, छ्याप्पै छ्याप्पै छ्याप्पै। आम्मामा है। म यहाँनिर न पाँच ए के अरे निशा के अरे तिमीलाई 50,000 दिन्छु यहाँ मुनि बस भन्दा के अरे?
50 लाख दिँदा पनि बस्दिनँ, हेर्दिनँ पनि बस्नु पैसा हुँदैन, लाखै दिँदा पनि। अनि 50 लाख दियो भने त 1 लाखले उपचार हुन्छ,
निशालाई के अरे निशालाई 50,000 दिन्छु यहाँ म यसको मुनि बस भनेर भनेको कि
फाइदा।
यसो गर न, मैले त 20,000 दिँदा बस्छु।
20,000 दिनु बस्नुहुन्छ अरे न।
औषधि छ नि,
होइन
हजुर
50 लाखमा होइन 1 लाखले उपचार हुन्छ, 49,000 आउँछ, ए 49 लाख आउँछ।
अब अनि त बसिन्जेल चाहिँ कति गाह्रो हुन्छ नि।
बस्छु ऊ चाहिँ।
यो देखेर यहीँदेखि मलाई आङ जिरिङ जिरिङ भइसकिसक्यो झुसीले किरा। छ्याप्पै छ हौ छ्याप्पै। दादाले चाहिँ यहाँनिर जोत्दै हुनुहुन्छ। अब एक खुट्टी मात्रै जोत्न बाँकी छ, यता माथि चाहिँ रोपिसक्नु भएको रहेछ। बिचरा गोरुहरू हेर, यिनीहरू त कति गल्छ होला है। यहाँ घुमाउनु चाहिँ गाह्रो रहेछ नि।
घुमिहाल्छ नि आफै।
कसरी घुम्छ?
अहिले हेर न।
यता मुनिबाट माथिबाट घुम्छ? ए
हो रहेछ।
हेर आमा, यहाँनिर पानी। अहिले चाहिँ माथिको मूल फुटेछ कि क्या हो, कस्तो मलाई झरिरहेको छ। सानो सानो झरनाहरू देख्न सक्नुहुन्छ यहाँ खेतमा। यसलाई झर्नै त भन्नु पर्यो नि, सानो सानो झरनाहरू। के अरे हामीले चाहिँ यताको पाटा रोपिसक्यौँ अनि चपडा खाँदैछौँ हो।
लाइन बनाउने हो त मलाई
अनि आज चाहिँ खाना खेताला पनि हामी नै, भान्से पनि हामी नै भइरहेको छौँ। यहाँ भात पाक्दैछ, यहाँ मासु पाक्दैछ सुँगुरको। यहाँनिर पारी फबङहरूले जोत्दै हुनुहुन्छ। अनि ऊ पारी देख्नु भएको छ नि, त्यो चाहिँ चेप्टी हो, माई खोला हो त्यो। यताको चेप्टी के हो? त्यही खेतमा मात्रै पुगेछ। जब अब चाहिँ हामी रोप्न आँटेको यहाँको खेत। यहाँ चाहिँ मेरो दाइले खतरा रोप्दै हुनुहुन्छ हो। यत्तिको चाहिँ हुनु पऱ्यो नि त। मेरो दाइलाई पाउने भाउजू त साह्रै भाग्यमानी। हेर्नु है फ्युचर भाउजू, मेरो दाइले यस्तो राम्रो रोप्नुहुन्छ नि। बरु मैले लाइन मिलाउन सक्दिनँ होइन, तर दाइले लाइन मिलाउनुहुन्छ क्या। अनि यता पर भित्तामा अर्को दाइ हुनुहुन्छ।
दाइले चाहिँ भाइले हाम्रो होइन दाइ, यो दाइले पनि बिहे गर्नु भएको छैन नि फेरि।
गर्नुभएको छैन, कन्ने केटा देखिन्छ त दादालाई।
अहिले त अनि बाउ बिहा पनि गर्नु पाइन्छ अरे, नेपाल भइसक्यो।
अँ अहिले कानुन।
दाइले त बिहे गरेका छैनन्, तिमीले किन नझरे हौ?
लु झर्नु तपाईँहरू, लु कसले एकैचोटि झर्नु कि कसले माथि उफ्रिने,
भ्याकुता दुईटा भ्याकुता भन्नुपर्छ होला।
कसले माथि उफ्रिने हो?
होइन न्यास्रो उपर उफ्रिने ल नि त
ल ल ल ल ल ल उफ्रा न उफ्रा।
मजा आया।
ल
लोकल पारिरहेको छ है मेरो।
मैजाना भयो नि त, अनि मैजाना खेल्नु परेन त। लु भयो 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 भयो।
अरे घरमा आएर बोकेर यता ल्याउँछु नि। हामी तिनजना एउटा बोक्नु त
ल
रोप्नु न, कट्टुभित्रै छिरो त पानी त अनि साँच्ची ढाडमा त भिजाउनु कमसेकम।
ओइ भेनाको माया लाग्दैन, त्यस्तो नगर न। ल दिदी दिदी।
भिजाएको कि ढुङ्गाले हानेको कि?
आयो, ल, ल।
धान पनि रोप्नु पर्यो। अनि एउटा कुरा।
ल, ल, छोरा।
एउटा खुट्टा माथि, एउटा खुट्टी खुट्टा।
यसरी हौ, आची! आइ, मेरो भएछ। ल, नाना, खै यहाँ। ह्याप्पी होली।
धान रोपी।
ए, ह्याप्पी होली होइन, के पो? मैजारो भयो।
मैजारो।
ल, ह्याप्पी मैजारो।
यता त
ल, ल।
जामा
ओइ, दुख्छ, ओइ, त्यसले नहान, दुख्छ। ओइ, त्यसले दुख्छ। ल, भागेको, भागेको। ह्याप्पी मैजारो। दुई खुट्टी बाँकी रह्यो। ला, सास हुनु त सालीले। ला, गुड बाँधिरहेछ त नि, ओइ। निशा होला। कस्तो ह्याप्पी मेरो दादालाई सबैजनाले। ल त साथीहरू, आजको भिडियो यति नै। रोपाइ पनि सक्यो, तिनवटा खुट्टी चाहिँ बाँकी रह्यो होइन। हामी झापाली सबैजना ग्याङ आएर पनि रोपिसकेनौँ, किनभने आज पानी परेकोले आजै बिउ काट्यौँ, आजै अब हामीले नै खाना बनाएको, आफै बिउ काटेको, आफै रोपेको गर्दाखेरि चाहिँ मेलै सरेन क्या। हजुर, के को घिरौलाको सुँगुरको मासु पाकिरहेको छ।
पल्किने होइन?
सुँगुरको मासुमा पल्किने। खुसी हुनुहुन्छ नि होइन, रोपाइ सकेर?
खुसी एकदम। सुँगुरको मासु पल्किने, पल्किने होइन?
खुसी अरे। ल त साथीहरू, बेलुका पनि भयो होइन, अब हामी घर जाने छिटो छिटो खाना खाएर। आजको भिडियो यति नै। Bye bye. के अरे, छोरीको भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब भनिदिनु त।
लाइक, के अरे?
Like, comment, subscribe.
like, comment, Subscribe.
Subscribe. छोरीको भिडियोलाई माया गरिदिनु होला भनिदिनु।
छोरीको सबैजनाले माया गरिदिनु हजुर।
होला। Bye bye.